भर्खरै चिनिया सेनाका दुईवटा विमान भूकम्प पीडितलाई राहत लिएर पोखरा आइपुगे। चिनिया राजदूत सोङ र गृहमन्त्री श्रेष्ठ पोखरा प्रस्थान। जाजरकोट भूकम्प पिडितका लागि फेरि चीन सरकारले छुट्यायो 26 करोड रुपैयाँ सहयोग। नेपालभर छायो निकै ठूलो खुसियाली। नेपालबाट उत्तर कोरियाले आफ्नो दूतावास बन्द गराएको दियो जानकारी। प्रधानमन्त्री प्रचण्डले गरे दुःख व्यक्त। चिनिया कम्युनिस्ट पार्टीका वरिष्ठ नेता एवं तिब्बत प्रान्तका सचिव वाङ आज नेपाल भ्रमणमा आउँदै नेपाल र चीनबीच भएका सबै खाले सम्झौता कार्यान्वयनमा आउने जानकारी। भारतीय सेनालाई एक हप्ताभित्र मालदिप्स छाड्न मालदिप्सका नवनिर्वाचित राष्ट्रपतिको आग्रह, नभए कडा कदम चाल्ने दिए चेतावनी। र अवैध रूपमा अमेरिका प्रवेश गर्न खोजेका 96,000 भारतीय नागरिक मेक्सिको र क्यानाडाबाट पक्राउ। भारतलाई लाग्यो निकै ठूलो झट्का। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। अब समाचार विस्तारमा। भूकम्प पीडितलाई राहत लिएर चिनिया जनमुक्ति सेनाका दुई जहाज पोखरा विमानस्थल ओर्लिएका छन्। जाजरकोट र रुकुम पश्चिमका भूकम्प पिडितका लागि 1,79,000 किलो राहत सामग्री बोकेर Y-20 जहाज पोखरा आइपुगेका हुन्। चीनको छेन्दुबाट आएका ती जहाज बिहान 9:30 र 9:40 अवतरण गरेका हुन्। ती जहाजका सामग्री पोखरामा झारेपछि नेपाली सेनाको स्काई ट्रकले रुकुम पश्चिम र नेपालगञ्ज पुर्याउनेछ। विमानस्थलमा ती सामग्री बुझ्न गृहमन्त्री नारायण काजी श्रेष्ठ र हस्तान्तरण गर्न चिनिया राजदूत छन सोङ नेपाली सेनाको जहाज मार्फत पोखरा गइपुगेका छन्। नेपालका भूकम्प पीडितको राहतका लागि चीन सरकारले 26 करोड रुपैयाँ प्रदान गर्ने भएको छ। नेपालका लागि चिनिया राजदूत छन सोङले आपतकालीन मानवीय सहायता अन्तर्गत भूकम्प पीडितलाई राहतका लागि सहयोग प्रदान गर्न लागेको जानकारी दिएका छन्। यसअघि चिनले नेपाललाई 10 करोड बराबरको राहत सामग्री प्रदान गरेको छ। चिनले दक्षिण एसियाली आपतकालीन सहयोग मार्फत प्रदान गरेको राहत सामग्रीको पहिलो खेप सोमबार नेपाल आइपुगेको थियो। गत शुक्रबार जाजरकोटको रामी डाँडालाई केन्द्रबिन्दु बनाएर गएको भूकम्पले जाजरकोट र रुकुम पश्चिममा ठूलो मानवीय र धनजनको क्षति भएको छ। भूकम्पले 35,000 परिवार घरबारविहीन बनेका छन्। जाजरकोट र रुकुम पश्चिम लगायत 13 जिल्लामा 17,712 घर पूर्ण रूपमा भत्किएका छन्। तिनै भूकम्प पिडितका लागि चीन सरकारले 26 करोड दिने घोषणा गरेको हो। चिनिया कम्युनिस्ट पार्टीको तिब्बत स्वायत्त क्षेत्रका सचिव वाङ छुङछेङ आज नेपाल आउँदैछन्। औपचारिक भ्रमणमा बुधबार नेपाल आउन लागेका वाङको उच्च स्तरीय राजनैतिक भेटघाट कार्यक्रम रहेको छ। नेपाल मामिला हेर्ने निकायका अन्य पदाधिकारीहरूसँग नेपाल आउन लागेका वाङले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणमा तिब्बत क्षेत्रसँग सम्बन्धित विषयमा भएका सहमति कार्यान्वयनबारे छलफल गर्नेछन्। वाङले आज उपराष्ट्रपति रामसाय यादवलाई भेट्नेछन्। बिहिबार उनले प्रधानमन्त्री प्रचण्ड, राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिना र सामान्य प्रशासन मन्त्री अनिता देवीसँग भेट गर्ने कार्यक्रम रहेको छ। 25 गते उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठसँग भेट गर्नेछन्। चीन भ्रमणको क्रममा 10 असोजमा वाङसँग प्रधानमन्त्री प्रचण्डको टोलीको भेटवार्ता भएको थियो। हवस् त यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद भन्दै आजको यो बसाइबाट मलाई पनि आज्ञा दिनुहोस्। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। नमस्कार। उत्तर कोरियाले नेपालमा रहेको आफ्नो दूतावास बन्द गर्ने निर्णय गरेको छ। नेपालका लागि उत्तर कोरियाली राजदूत जो योङ मेनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटी प्योङयाङले नेपालमा रहेको आफ्नो दूतावास बन्द गर्ने निर्णय गरेको सुनाएका थिए। प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार रूपक सापकोटाले उत्तर कोरियाली राजदूतले नेपालको आफ्नो दूतावास बन्द गर्न लागेको प्रधानमन्त्री दाहाललाई जानकारी गराएको बताएका छन्। उत्तर कोरियाली राजदूत मेनले सोमबार प्रधानमन्त्री दाहाललाई भेट्न सिंहदरबार पुगेका थिए। प्रधानमन्त्रीलाई जानकारी गराएसँगै नेपाल स्थित उत्तर कोरियाली दूतावासले नेपाल छाड्ने तयारी सुरु गरेको छ। ललितपुरको झम्सीखेलमा दूतावासको कार्यालय रहेको छ। परराष्ट्र मन्त्रालयलाई समेत उत्तर कोरियाली दूतावासले आफ्नो निर्णयबारे जानकारी गराइसकेको छ। अहिले सीमित कर्मचारी राखेर उत्तर कोरियाले आफ्नो दूतावास सञ्चालन गर्दै आएको थियो।
उत्तर कोरियाली दूतावास बन्द गर्ने निर्णयप्रति प्रधानमन्त्री दाहालले राजदूतसँग दुःख व्यक्त गरेका थिए। प्रधानमन्त्री दाहालको भनाई उद्धृत गर्दै परराष्ट्र सल्लाहकार सापकोटाले भने, दूतावास बन्द गर्ने निर्णयबाट म दुखी छु। म आशा गर्छु उत्तर कोरियाले छिट्टै आफ्नो दूतावास पुनः सञ्चालनमा ल्याउनेछ। परराष्ट्र सल्लाहकार सापकोटा प्रधानमन्त्री दाहाल र राजदूत जो योङ मेन बीच भएको छलफलमा सहभागी भएका थिए। विश्व राजनैतिक परिवेश, भू राजनैतिक प्रभाव र विश्वव्यापी रूपमा बढ्दै गएको आर्थिक मन्दीका कारण उत्तर कोरियाले नेपालको दूतावास बन्द गर्ने निर्णय गरेको स्रोतले बताएको छ। नेपालमा उत्तर कोरियाली दूतावास बन्द भएपछि भारतको नयाँ दिल्लीमा रहेको उत्तर कोरियाली दूतावासले नेपाल मामिला हेर्ने भएको छ। नेपाल र उत्तर कोरिया बीच सन् 1974 मे 15मा औपचारिक रूपमा कूटनीतिक सम्बन्ध स्थापना भएको थियो। त्यही वर्ष उत्तर कोरियाले नेपालमा आफ्नो दूतावास खोलेको थियो। दूतावास स्थापना हुनुअघि नै नेपाल र उत्तर कोरिया बीच सन् 1970 डिसेम्बर 11मा एउटा सम्झौतामा हस्ताक्षर भएको थियो। नेपालमा उत्तर कोरियाले आफ्नो दूतावास स्थापना गरे पनि नेपालले भने उत्तर कोरियामा आफ्नो दूतावास स्थापना गरेको छैन। चीनको बेजिङमा रहेको नेपाली दूतावासले उत्तर कोरिया मामिला समेत हेर्दै आएको छ। संयुक्त राष्ट्रसङ्घको नाकाबन्दीका कारण सन् 2019 डिसेम्बरमा नेपालमा उत्तर कोरियाले गर्दै आएको व्यवसायहरू बन्द भएका थिए। उत्तर कोरियाले काठमाडौँ र ललितपुरमा रेस्टुरेन्ट सञ्चालन गर्दै आएको थियो। त्यस्तै तनहुँमा अस्पताल सञ्चालन गरेको थियो भने कञ्चनपुरको एक अस्पतालमा उत्तर कोरियाली चिकित्सकहरूले काम गर्दै आएका थिए। उत्तर कोरियाली दूतावासको संरक्षणमा सञ्चालन हुँदै आएका ती व्यवसायहरू राष्ट्रसङ्घको नाकाबन्दीका कारण बन्द भएपछि उसले आर्थिक सङ्कट झेल्दै आएको उनीहरूका एक नेपाली व्यावसायिक साझेदारले बताएका छन्। आर्थिक सङ्कट, भू राजनैतिक असर र सैन्य रणनीतिमा लगानी बढाउनु पर्ने भएकाले उत्तर कोरियाले नेपालको दूतावास बन्द गर्ने निर्णय लिएको हुन सक्ने ती व्यापारिक साझेदारको भनाइरहेको छ। मालदिप्सका नवनिर्वाचित राष्ट्रपति मोहम्मद मुइजुले भारतीय सेना फिर्ता पठाउने अभियानमा चुनावी जनादेश जितेकाले टापु राष्ट्रबाट भारतीय सेना फिर्ता गर्नुलाई आफ्नो सर्वोच्च प्राथमिकतामा राखेका छन्। मालदिप्सका लागि भारतीय राजदूत मोनु महावरले अक्टोबर 4मा निर्वाचित राष्ट्रपतिलाई भेट्दा उनले आफ्नो मनासाय प्रष्ट पारेका थिए। नोभेम्बर 17मा मालदिप्सको राष्ट्रपतिको शपथ ग्रहण गरेपछि मुइजुको प्राथमिकता भारतीय सेनालाई एक साताभित्र मुलुक छोड्न भनिएको छ। नवनिर्वाचित राष्ट्रपतिले भारतीय सेना फिर्ता गर्ने र चीनसँगको निकटतामा आफ्ना गुरु पूर्व राष्ट्रपति अब्दुल्ला यामिनको पाइला पछ्याउँदै आए पनि भारतले आफ्नो सहयोग भने जारी राख्ने जनाएको छ। भारतीय दल मालदिप्समा कुनै खुल्ला वा गोप्य सैन्य प्रक्षेपण गर्न नभई विपद राहतका लागि उपस्थित रहेको भारतले भनेको छ। विगतका वर्षको तुलनामा सन् 2022 र 23मा अवैध रूपमा अमेरिका र मेक्सिकोमा प्रवेश गर्ने भारतीयहरूको सङ्ख्यामा उल्लेखनीय वृद्धि भएको तथ्याङ्क सार्वजनिक भएको हो। अमेरिकाको भन्सार र सीमा सुरक्षाको पछिल्लो तथ्याङ्क अनुसार अक्टोबर 2022 देखि सेप्टेम्बर 2023 को बीचमा 96,997 भारतीयहरू अवैध रूपमा अमेरिका प्रवेश गर्ने क्रममा पक्राउ परेका छन्। अमेरिकाको सीमा सुरक्षा प्रतिवेदनका अनुसार तीमध्ये 30,010 भारतीय क्यानाडामा र 4,770 भारतीय मेक्सिको सीमामा पक्राउ परेका थिए भने बाँकी अन्य ठाउँबाट पक्राउ परेका छन्। अमेरिकी एजेन्सीहरूले यो तथ्याङ्क यस्तो समयमा सार्वजनिक गरेका हुन् जब गुजरात प्रहरीले गैरकानुनी माध्यमबाट अमेरिका प्रवेश गर्नेहरूमाथि अनुसन्धान गरिरहेको छ। यसबाहेक अमेरिका जाने क्रममा बेपत्ता भएका 9 भारतीयको मुद्दा पनि उच्च अदालतमा विचाराधीन रहेको छ। पछिल्लो समय विदेशमा बस्ने क्रेज लगातार बढ्दै गएको छ। धेरै भारतीयहरू राम्रो जीवनको खोजीमा त्यहाँ बस्न चाहन्छन्, तर यसका लागि कतिपय वैधानिक साधनको सहारा लिन्छन् भने कतिपयले अवैध रूपमा त्यहाँ बसोबास गर्ने प्रयास गर्ने गरेको अमेरिका स्थित करण सिंहले बताएका छन्। टाइम्स अफ इन्डियाको समाचार अनुसार 2019 र 20मा अवैध रूपमा अमेरिकी सीमामा प्रवेश गर्ने भारतीयहरूको सङ्ख्या 19,883 रहेको थियो। 2021मा 30,662 र 2022 र 2023मा 96,917 पुगेको छ। यस्तो अवस्थामा प्रहरीले समाउन नसकेका तथा अमेरिका प्रवेश गर्न सफल भएका भारतीयलाई पनि समावेश गर्ने हो भने उनीहरूको कुल सङ्ख्या अझ बढी हुन सक्दछ। अहिलेसम्म धेरैजसो भारतीयहरू मेक्सिको सिमाना हुँदै अमेरिका प्रवेश गर्ने गरेका थिए, तर युसीबीपीले सार्वजनिक गरेको तथ्याङ्कले उनीहरूले अमेरिका प्रवेशका लागि अन्य बाटो पनि अपनाएको देखिएको छ।
चीनमा विगत केही दशकदेखि लगातार बढिरहेको जनसङ्ख्या वृद्धिका कारण यो देशको जनसङ्ख्या अर्ब नाघेको थियो। तर यो बढ्दो जनसङ्ख्यालाई कम गर्न सन् 1980मा चिनले दम्पतिलाई एउटा मात्र बच्चा जन्माउन दिने नीति लागू गरेको थियो। यसलाई एक सन्तान नीति नाम दिएको थियो। चिनको यो नीति 36 वर्ष अर्थात् 2016 सम्म जारी रह्यो। तर यी नीतिको परिणाम स्वरूप आज यो देशको जनसङ्ख्या नकारात्मक वृद्धिको चरणबाट गुज्रिरहेको छ। हालै भएको चीनमा जनसङ्ख्या सर्वेक्षण रिपोर्टले चिनको जनसङ्ख्या वृद्धिभन्दा मृत्युदर बढी देखाइएको थियो, जसले चीनलाई चिन्तामा लगेको छ। सो सर्वेक्षणका अनुसार सन् 2022मा चिनको जनसङ्ख्या सन् 2021को तुलनामा 8,50,000ले घटेको छ। सन् 1961मा चिनको भयङ्कर अनिकालपछि यो देशले पहिलो पटक यति ठूलो जनसङ्ख्या घटेको तथ्याङ्क सार्वजनिक भएको हो। सन् 2022को अन्त्यसम्ममा चिनको कुल जनसङ्ख्यामा 1.4 बिलियन हुने अनुमान गरिएको थियो, जुन गत वर्षको तुलनामा 8,50,000 कमी देखिन आयो। यसबाहेक चीनमा मृत्युदर पनि प्रति हजार 6.77 छ भने मृत्युदर प्रति हजार 7.37 रहेको छ, जसका कारण जन्मदर 0देखि 0.6 प्रति हजारमा पुगेको छ, जसले गर्दा चीन तनावमा परेको छ। ग्लोबल टाइम्सका समाचार अनुसार चाइनिज एकाडेमी अफ सोसल साइन्सका पूर्व उपनिर्देशक काई फेङले एक सेमिनारमा यस प्रश्नको जवाफ दिँदै जन्मदरमा आएको गिरावटलाई लिएर निराशावादी हुनुपर्ने आवश्यकता नरहेको बताएका छन्। उनले बरु यो कमीलाई पूर्ति गर्न चिनले जनसङ्ख्याको गुणस्तर सुधार गर्ने अवस्था र योजना बनाउने समय आएको सुझाव दिएका छन्। घट्दो जनसङ्ख्या र कोभिड-19ले चीनमा ठूलो प्रभाव पारेको उनको विश्वास रहेको छ। जनसङ्ख्या घट्दा देशलाई हुने नोक्सानीबाट जोगाउन सबैभन्दा पहिले श्रम शक्तिलाई न्यायोचित र प्रभावकारी रूपमा बाँडफाँड गर्नुपर्ने, न्यून पारिश्रमिक पाउने व्यक्तिको आम्दानी बढाउनुपर्ने र आधारभूत सार्वजनिक वस्तु जनतामाझ बाँडफाँड गर्नुपर्ने उनले सुझाव दिएका छन्। उत्तरी इराकको इरबिल विमानस्थलमा मंगलबार 3वटा ड्रोन खसालिएका छन्। यहाँ अमेरिकी सैनिक र अन्तर्राष्ट्रिय सैनिकहरू तैनात रहेका छन्। समाचार एजेन्सी रोइटर्सका अनुसार इराकी कुर्दिस्तानको काउन्टर टेररिज्म सर्भिसले यो जानकारी दिएको हो। इजरायल हमास युद्धका कारण मध्यपूर्वमा तनाव बढ्दै गएको छ। इराक र सिरियामा रहेका अमेरिकी सैन्य अखडाहरूमा धेरै हमला भएका छन्। अल मायादिन न्युज नेटवर्कले सिरियाको अल खदर क्षेत्रमा रहेको अमेरिकी सैन्य शिविरमा आत्मघाती ड्रोन हमला गरिएको दावी गरेको छ। हालसम्म कुनै समूह वा व्यक्तिले यस आक्रमणको जिम्मेवारी लिएको छैन। यद्यपि इराक र सिरियामा अमेरिकी लक्ष्यहरूमा यसअघि भएका आक्रमणहरूको जिम्मेवारी इराकका इस्लामिक प्रतिरोधले लिएको थियो। रोइटर्सका अनुसार इराकमा इस्लामिक प्रतिरोध समूहले एरबिल एयरपोर्टबाट 70 किलोमिटर टाढा रहेको अल हरिर सैन्य आधार शिविरमा भएको आक्रमणको जिम्मेवारी लिएको एक विज्ञप्ति जारी गरेको छ। अमेरिकी रक्षा विभागका एक अधिकारीका अनुसार विमानस्थल नजिकै तैनाथ प्रतिरक्षा प्रणालीले ड्रोनलाई खसालेको हो। कुनै पनि अमेरिकी सेना वा पूर्वाधारमा कुनै क्षति भएको छैन। अमेरिकी बयानका अनुसार अक्टोबर 17 देखि अमेरिकी लक्ष्यमा 38 पटक हमलाको प्रयास भएको छ। G7 विदेश मन्त्रीहरूको बैठकमा भाग लिन मंगलबार अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केन जापान आइपुगेका छन्। बैठकमा इजरायल हमास युद्धको विषयले प्रमुख वर्चस्व पाउने अपेक्षा गरिएको छ। मध्यपूर्वको अति शीघ्र भ्रमणपछि टोकियोमा 2 दिवसीय बैठकका लागि पुगेका उनले कुनै सार्वजनिक टिप्पणी गरेका छैनन्। हमासका लडाकुहरूले अक्टोबर 7मा गाजापट्टिबाट इजरायलतर्फ गरेको हमलामा अधिकांश सर्वसाधारण सहित 1400 जनाको ज्यान गएपछि इजरायली सेनाले त्यसयता गाजामा निरन्तर बमबारी गर्दै आएको छ। इजरायलको हमलामा 4000 भन्दा बढी बालबालिका सहित मर्नेहरूको संख्या गाजामा 10,000 नाघेको हमास सञ्चालित स्वास्थ्य मन्त्रालयले जनाएको छ। संयुक्त राष्ट्रसङ्घ स्थित थुप्रै देशले दुवै पक्षलाई युद्ध विरामका लागि आग्रह गरिरहेका छन्। इजरायलको प्रमुख सहयोगी अमेरिकाले ती आग्रहलाई समर्थन गरेको छैन। उसले इजरायललाई जवाफ दिने अधिकार भएकोमा जोड दिएको छ। यद्यपि अमेरिकाले युद्ध रोक्न आह्वान गर्न चाहेको छैन। सोमबार टर्कीमा विदेश मन्त्री ब्लिङ्केनले युद्धमा फँसेका नागरिकहरूको सहयोगका लागि वासिङटनले अत्यन्त आक्रामक तरिकाले काम गरिरहेको बताएका थिए। कुनै विवरण उल्लेख नगरी उनले भने, आगामी दिनमा सहयोग उल्लेखनीय रूपमा बढ्न सक्छ भन्ने मलाई लागेको छ।
जी7मा रहेका अमेरिका, जापान, फ्रान्स, बेलायत, इटाली, जर्मनी र क्यानाडाका मन्त्रीहरू युक्रेन सङ्घर्षका साथै चीनसँगको सम्बन्धका बारेमा पनि विचार विमर्श गर्न तयार रहेका छन्। म्यानमारको जुन्तासँग सङ्घर्ष गर्ने जातीय सशस्त्र समूहले चीनसँगको सीमामा रहेका मुलुकको उत्तरी क्षेत्रका सीमा चौकीहरू कब्जामा लिएपछि चिनिया नागरिक हताहत भएको बेजिङले मंगलबार पुष्टि गरेको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता वान बेन उइनले चिनियाहरू मारिएको, घाइते भएको वा घटना कहाँ भएको भन्ने बारे केही बताएनन्। म्यानमारको स्थानीय सञ्चार माध्यमले जातीय सशस्त्र समूह कचिन इन्डिपेन्डेन्स आर्मी केआईको मुख्यालय लाइजा सहरमा सेनाले गोलाबारी गर्दा एक चिनियाको मृत्यु भएको र अन्य दुई घाइते भएको शनिबार बताएका थिए। एउटा गोला सीमाको चीनतर्फ खसेको समाचारमा जनाइएको छ। सशस्त्र सङ्घर्ष बढ्दै गएको र चिनिया कर्मचारीको हताहतप्रति बेजिङ गम्भीर असन्तुष्टि व्यक्त गर्दछ, प्रवक्ता वेनबिनले मंगलबार भने। चिनले सम्बन्धित पक्षहरूसँग गम्भीर विरोध जनाएको छ र उत्तरी म्यानमारमा सङ्घर्षको स्थितिलाई ध्यान दिइरहेको छ। एकपटक पुनः उत्तरी म्यानमारमा सङ्घर्षमा सहभागी सबै पक्षलाई तुरुन्त गोलाबारी रोक्न माग गर्दछ। सबै पक्षले चीनको सीमावर्ती क्षेत्रमा मानिसको जीवन र सम्पत्तिलाई जोखिममा पार्ने कुनै पनि घटना पुनः नगर्नुहोस् भनेर यथार्थपरक कदम चाल्नुपर्छ, उनले भने। बेजिङले आफ्ना नागरिकको जीवन र सम्पत्तिको रक्षाका लागि आवश्यक कदम चाल्नेछ। चिनले गत साता म्यानमारसँग आफ्नो सीमा नजिक बढ्दै गएको लडाईँप्रति चिन्ता व्यक्त गरेको छ। चिनिया सहायक विदेश मन्त्री नोङ रोङले शुक्रबारदेखि आइतबारसम्म म्यानमारको भ्रमण गरेका थिए। उनले जुन्ता अधिकारीहरूसँग भेट गरेर चीन म्यानमार सीमामा स्थिरता कायम राख्न चीनलाई सहयोग गर्न आग्रह गरेका थिए। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाई सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद भन्दै आजको यो बसाइबाट मलाई पनि आज्ञा दिनुहोस्। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। नमस्कार।